नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।
सम्पूर्ण मेरा पूर्व सहकर्मी पत्रकार साथीहरू र त्यसपछि मलाई के थाहा भयो भने यहाँ आएपछि यहाँ धेरै हाम्रा शुभेच्छुकहरू पनि हुनुहुन्छ र त्यसै गरी नागरिक समाजमा हाम्रो एकतालाई सघाउने साथीहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरू सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। आज निश्चित रूपमा नेपालमा यो ऐतिहासिक दिन हो, यसमा कुनै शङ्का छैन। यो ऐतिहासिक दिनको ऐतिहासिक चुनौती नै हुन्छ र त्यो चुनौतीको बारेमा म अहिले एकैछिनमा कुरा गरौँला। तर आजभन्दा 25-26 वर्ष अगाडिदेखि नै नेपालमा परम्परागत राजनीतिको जुन शैली छ त्यो शैलीबाट यो देश बन्दैन भनेर हाम्रा केही अग्रजहरूले वैकल्पिक राजनीतिको लागि प्रयास नगर्नु भएको होइन। र यो 25 वर्षमा धेरै साथीहरूले, धेरै मनकारी साथीहरूले, धेरै इमान बोकेका साथीहरूले, धेरै स्वाभिमान बोकेका साथीहरूले वैकल्पिक राजनीतिको लागि प्रयास गर्नुभयो। उहाँहरूप्रति आज हामी सबैले हार्दिक नमन व्यक्त गर्नै पर्ने हुन्छ, किनभने उहाँहरूले हालिदिएको भर्याङमा आज हामीले अर्को एउटा खुड्किला हाल्ने प्रयास गरेका हौँ। र त्यसै गरी यो देशमा धेरै राजनीतिक दलहरूले यो देश निर्माण गर्नको लागि धेरै दशकौंदेखि प्रयास नगरेका होइनन्, उनीहरूले पनि गरेका छन् र उनीहरूले पनि धेरै त्याग गरेका छन्। अहिले हामीले जति नै आलोचना गरे पनि वास्तविकता के हो भने अहिले पनि यो देशमा गोल घरमा जीवन बिताएका, वर्षौंसम्म जीवन बिताएका नेताहरू छन् र ती नेताहरू नभइदिएको भएदेखि आज हामी यहाँ उभिएर लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गर्ने र सुसंस्कृत राजनीतिलाई प्रवर्धन गर्ने भन्दै नयाँ दलको घोषणा गर्न सक्दैनथ्यौँ। र त्यसो हुनाले उहाँहरूका यावत कमजोरीका बावजुद ती राजनीतिक दलका नेताहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई नमन गर्न चाहन्छु। मलाई केही समय अगाडि एकजना साथीले सोध्नुभयो, तपाईँहरू के को लागि जन्मिनु भयो भनेर। उहाँले के भन्नुभयो भने पहिला जति पनि राजनीतिक दलहरू जन्मिएका थिए उनीहरूको त एउटा कज थियो, उनीहरूको एउटा आदर्श थियो, तपाईँहरू चाहिँ किन जन्मिनु भयो भनेर भन्नुभयो। मैले उहाँलाई भने लामो गरेर जवाफ दिने हो भने त्यसको धेरै लामो जवाफ हुन सक्छ, प्राज्ञिक व्यक्तित्वले जवाफ दिने हो भने त्यसबारे सिँगी किताब लेखिन सक्छ, तर छोटकरीमा भन्ने हो भने आज हामीले परम्परागत राजनीति गरेका जति पनि दलहरू र नेताहरू हुनुहुन्छ उहाँहरू यो देशमा अधिकार स्थापित गर्नको लागि जन्मिनु भयो, तर उहाँले समृद्धिको नेतृत्व गर्न सक्नु भएन। हामी समृद्धिको नेतृत्व गर्न जन्मिएका। एक शब्दमा भन्दा उहाँहरू अधिकारको लडाईँ लड्न जन्मिनु भयो, हामी समृद्धिको लडाईँ लड्न जन्मिएका हौँ। र समृद्धिको लडाईँ उहाँहरूले पनि त लडिहाल्न सक्नुहुन्थ्यो नि भनेर धेरै साथीहरूले भन्नुहोला। समृद्धिको लडाईँ लड्न त्यति सजिलो रहन्छ, किनभने अधिकारको लडाईँ लड्न त हामी बाटोमा निस्किन सक्छौँ, हामी जेलमा कैयौँ साथीहरू जानुभयो, उहाँहरू जानुभयो, उहाँहरूलाई हामीले नमन गर्नुपर्छ। र धेरै अन्य कुराहरू हुन सक्दो रहेछ। संसारमा पनि अधिकारको लागि धेरै लडाईँ भएको छ। अधिकार प्राप्त भइसकेपछि अधिकारलाई समृद्धिमा रूपान्तरण गर्न सक्ने स्थिति सृजना भयो भने मात्रै त्यहाँ अधिकारको जगेर्ना हुने रहेछ, नत्र देश सधैँ गरिब र सधैँ अस्थिर हुँदो रहेछ। त्यसै कारणले हामीले यो विगत 25-27 वर्षको अवधिमा जे देख्यौँ त्यसबाट के प्रमाणित भएको महसुस हुन्छ भने उहाँहरूले अधिकारको लडाईँ लड्नुभयो, तर उहाँले समृद्धिको लडाईँ अगाडि बढाउन सक्नुहुन्न। समृद्धि भनेको सिर्फ पूर्वाधारको विकाससँग मात्र जोडिएको छैन। अघि मेरा साथी उज्जवलजीले भन्नुभयो, यहाँबाट नजिकै गोविन्द केसी 3 करोड, झन्डै 3 करोड नेपालीको लागि 10 चोटि 11 चोटि 10 दिन 12 दिन 14 दिन अनसन बस्नुहुन्छ। संसारमा उहाँ जस्तो मान्छे भेट्टाउन निकै कठिन छ, वास्तवमा मैले त सुनेको पनि छैन। तर उहाँले भने जस्तै उहाँले नाजायज माग राखेको भएदेखि त्यो भिन्दै कुरा, यहाँ नागरिक समाज र पत्र पत्रिकाहरूबाट पनि विरोध हुन्थ्यो होला। उहाँका त्यस्ता जायज मागहरू सरकारले धेरैचोटि पुरा गर्छु भनेर भन्यो, तर पुरा भएको छैन।
र यो के हो भनेदेखि यो देशमा गोविन्द केसीको माग पुरा हुँदैन। यो देशमा यति धेरै नागरिक समाजको दबाब हुँदाहुँदै, यति भाइब्रेन्ट प्रेस हुँदाहुँदै, यति सञ्चार माध्यमहरूको दबाब हुँदाहुँदै सुशीला कार्की जस्तो इमान बोकेको प्रधान न्यायाधीशमाथि 2 घण्टाभित्र महाभियोग लाग्छ। यो देशमा सारा नागरिक समाजको दबाब हुँदाहुँदै, पत्रकारहरूको दबाब हुँदाहुँदै महिनौसम्म जसमाथि महाभियोग लाग्नुपर्ने त्योमाथि महाभियोग लाग्दैन, तर जब महाभियोगको तरबार आफ्नै टाउकोमाथि खस्ने निश्चित हुन्छ, एकै घण्टाभित्र महाभियोग लाग्छ। यो देशमा अहिले हामी यो सबभन्दा हामीले नेपालमा गौरव गर्न योग्य बाटोबाट आयौँ। यो बाटोको सर्फेस जस्तो छ उबड खाबड परेको, यो समृद्धिको नेतृत्व गर्न सक्ने सरकार भएको भएदेखि यस्तो बाटोको यो गति हुन्थेन। यो बाटोको छेउमा लगाइएको कर्भ स्टोनसम्म पनि सिधा छैन। यो देशमा अहिले पनि स्कुल छोड्ने जाँचमा, अहिले त हामीले ग्रेडिङ प्रणालीमा लग्यौँ, त्यस हुनाले भन्न गाह्रो हुन्छ, तर लगभग 70% विद्यार्थी फेल हुन्छ। र यदि 70% विद्यार्थी फेल हुने हो भने कुनै पनि विकसित देशमा शिक्षा मन्त्रीको राजीनामा मात्रै होइन, सरकारै ढल्ने अवस्था आउँछ। तर हामीलाई पचिसक्यो। यो देशमा एक कक्षामा 12-13 लाख विद्यार्थी भर्ना हुन्छन्, स्कुल छोड्ने बेलामा, जाँच दिने बेलामा 5 लाखले दिन्छन्। हामीलाई पचिसक्यो। यस्ता यति धेरै उदाहरणहरू छन्, यस्ता यति धेरै कुराहरू छन् जुन कुरा सुसंस्कृत राजनीति दिन सक्ने नेतृत्वले कहिले पनि गर्दैन र अहिले निरन्तर रूपमा भएको भएछ हामीले जति गरे पनि। त्यस कारणले मैले भन्न खोजेको के हो भने, हो उहाँले अधिकारको लडाइँ लड्नुभयो, अब हामी समृद्धिको लडाइँ लड्छौँ। किनभने नेपाल यति स्रोत साधन सम्पन्न देश हो, संसारमा यति स्रोत साधन सम्पन्न देशहरू धेरै कम मात्रै छन्। मैले बारम्बार धेरै ठाउँमा बोल्दाखेरि भनेको छु, यति सानो काठमाडौँ उपत्यकाभित्र 7वटा विश्व सम्पदा सूचीमा सूचीकृत स्थानहरू छन्। हामीले खोइ मार्केटिङ गर्न जानेको। हामीसँग लुम्बिनी छ, लुम्बिनीमा वर्षको 10-12 हजार पर्यटकहरू जान्छन्, त्यसमध्ये आधा त नेपाली नै हुन्छन्। के 5-6 लाख विदेशी मात्रै भित्राउन सक्ने स्थिति हो लुम्बिनीको? हुँदै होइन। हामीसँग पशुपति छ, सीमापारी 1 अरब हिन्दू छन्, हामीले त्यसलाई मार्केटिङ गर्न जानेका छैनौँ। हामीसँग बौद्ध स्तूप छ, संसारको लार्जेस्ट बौद्ध स्तूप मध्येको, त्यसलाई हामीले मार्केटिङ मात्रै गर्न जान्यौँ भने त्यो बेल्जियमको म्यानेकिन पिस अथवा फ्रान्सको आइफल टावरको काम त्यसले नगर्ला भन्न सकिँदैन। हामी यस्तो स्थितिमा छौँ। आज मात्रै एउटा रिपोर्ट निस्कियो, जुन रिपोर्टको अनुसार विदेश जाने हाम्रा युवाहरू एभरेजमा 30,000 महिनाको जम्मा गर्नुको लागि दिनको 1600-1700 को दरले विदेश गइराखेको छ। हामी जस्ता नेपालीहरू, यहाँ बस्नुभएको उज्जवलजी अथवा म अथवा सुरेन्द्रजी अथवा यहाँ धेरै सफल नेपालीहरू हुनुहुन्छ, हामीले गर्व के को लागि गर्ने? हामीले कसको अगाडि गर्व गर्ने? दिनको 1600-1700 नेपालीलाई एकदम घाममा भेडा चराउन पठाएर र बल्ल बल्ल 30,000 जम्मा गराएर र परिवारलाई यहाँ छुटाएर हामी पठाइरहेछौँ भने हामीले कसको लागि गर्व गर्ने? त्यस कारणले गर्दाखेरि यो जस्तो किसिमको परिस्थिति छ, यसबारेमा जति चर्चा गरे पनि पुग्दैन, हामीले धेरै चर्चा गरिसकेका छौँ। तर हाम्रो उद्देश्य के हो भने, हो यो देशमा अधिकार प्राप्त भयो, अझै पनि अधिकारका केही अंशहरू प्राप्त हुन बाँकी होलान्, तर अधिकार र समृद्धिको यात्रालाई हामीले सन्तुलित रूपमा सँगसँगै बढाउन सकेनौँ भने यो देशमा न स्थिरता आउँछ, यो देशमा न शान्ति आउँछ, यो देशमा न अधिकारको साँच्चीकै अधिकारले राम्रोसँग जरा नै गाड्न सक्छ। किनभने समृद्धि नभइकन अधिकार मात्रै ह्वात्त अगाडि बढ्दाखेरि त्यसले समाजमा सृजना गर्ने समस्याहरू धेरै विकराल हुन सक्छन्। हामीले अन्य देशहरूमा पनि त्यस्ता स्थितिहरू धेरै ठाउँमा देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी साँच्चीकै यो देशको मुहार हाम्रै जीवनकालमा परिवर्तन गर्छौँ भन्ने प्रतिबद्धताले हामी राजनीतिमा आएका हौँ। हामी वास्तवमा भन्यो भने इच्छा लागेर, शक्तिको भोग भएर, पदको भोग भएर भोलि पर्सि यहाँ 6 लेनको बाटोमा पछाडि र अगाडि झन्डा फहराएर हिँड्न पाइन्छ भनेर होइन। हामी त यो अन्धकार टनेलमा बसेका छौँ। यो अन्धकार टनेलबाट निस्किन सक्छौँ कि सक्दैनौँ भन्ने पनि हामीलाई थाहा थिएन र हामी साँच्चीकै त्यो परिवर्तन गर्नुपर्छ। किनभने यो देशमा व्यक्ति परिवर्तन भयो, राष्ट्र परिवर्तन भएन र राष्ट्र परिवर्तन नभइकन व्यक्तिले गर्व गर्नै सक्दैन, कुनै पनि हालतमा गर्न सक्दैन। किनभने तपाईँ यहाँबाट एउटा युरोपियन देशमा जानको लागि भिजा लिन जानुभयो भने तपाईँको विवरण मात्रै होइन, तपाईँको छोराछोरीको जन्म मिति समेत, जन्म सर्टिफिकेट समेत उनीहरूले माग्छ, घर जग्गाको कागजपत्र माग्छ। त्यो हाम्रो साँच्चीकै त्यति बेला पीडा हुन्छ, पीडा महसुस हुन्छ। अब साँच्चीकै देश समृद्ध हुने हो भनेदेखि त्यो किसिमको स्थिति निश्चित रूपमा आउँदैन। र हामीले चाहेको के हो भने हामी यो देशलाई परिवर्तन गरेर छोड्छौँ र परिवर्तन हुने आधारहरू यो देशमा अघि मैले भनेको जस्ता केही ऐतिहासिक धरोहरहरू मात्र होइन। यो देशमा पानी छैन कि, हिमाल छैन कि, यो देशमा सौन्दर्य छैन कि, यो देशमा सहनशील जनता छैन कि, यो देशमा जडीबुटी छैन कि, यो देशमा के छैन, सबै कुरा छ। यो देशमा हामी एकजना विद्यार्थीले ग्रेजुएट हुँदाखेरि उसको तलब 1 लाख हुन सक्छ भनेर परिकल्पना गर्न सक्दैनौँ। किनभने एकजना विद्यार्थी ग्रेजुएट हुँदाखेरि उसको तलब उसले 30,000 पायो भने हामी दङ्ग पर्छौँ र घरमा सेलिब्रेट गर्छौँ। र वर्षौँदेखि स्थिति त्यही छ, त्यसले हामीलाई छोएकै छैन, किनभने त्यसमा हामी अभ्यस्त भइसक्यौँ। यस्तो स्थितिमा हामीलाई के लाग्छ भने जस्तो किसिमको स्थिति छ देशको, त्यसमा अलिकति सुसंस्कृत राजनीतिलाई प्रवर्धन गर्न सकियो भने, अघि उज्जवलजीले भनेको जस्तो उत्कृष्टतालाई प्रवर्धन गर्न सकियो भने, हाम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई प्रवर्धन गर्न सकियो भने यो देशमा हाम्रो मात्रै होइन हाम्रा छोराछोरीको भविष्य पनि सुनिश्चित हुन्छ। मैले एकचोटि यही पार्टी गठन गर्ने सिलसिलामा नेपालका एकजना अरबपति व्यवसायीसँग भेट भयो। मैले उहाँलाई भने, हेर्नुहोस्, काठमाडौँमा तपाईँ जब निस्किनुहुन्छ, काठमाडौँको धुलो र धुवाले तपाईँ अरबपति हुनुहोला, एकजना बटुवा होला बाटोमा हिँड्ने, तर त्यो धुलो र धुवाले तपाईँको छोराछोरीको र तपाईँको छाती पनि खराब गर्छ, त्यो बटुवाको छाती पनि खराब गर्छ। तपाईँ देश सुन्दर नभइकन, देश विकसित नभइकन तपाईँ अरबपति हुनुको कुनै अर्थ छैन। भोलि काठमाडौँमा इमर्जेन्सी पर्यो भने कुनै पनि अरबपतिले त यहीँको अस्पतालमा आफ्नो घरको बिरामीलाई लानुपर्छ, हामीले पनि त्यही यहीँको अस्पतालमा घरको बिरामीलाई लिएर जानुपर्छ। बाटोमा भएको ट्राफिक जामले अरबपतिलाई पनि रोक्छ, हामीलाई पनि रोक्छ। घरको छानामाथि सबैले हेलिकप्टर रोक्न सक्दैनन् कोही सबै अरबपतिले। त्यस कारणले गर्दाखेरि यहाँ जति पनि समृद्ध भएका छन् उहाँहरूको परिवारको सुनिश्चितताको लागि, उहाँहरूको परिवारको शान्तिको लागि र तपाईँ र हामी जस्ता व्यक्तिहरूको भविष्यको लागि हामी जन्मिनै पर्यो र हामी आएका हौँ त्यसै भावनाले। र म के भन्न चाहन्छु भने यो देशमा जहिले पनि राजनीति बिग्रियो, राजनीति बिग्रियो, राजनीति बिग्रियो भनेर हामीले कुरा गर्यौँ। हो, पहिला राजनीति बिग्रियो, तपाईँहरूलाई र हामीलाई विकल्प थिएन। हामीले जसले यहाँको स्कुल खराब बनाए र आफ्ना छोराछोरीलाई फेल हुने स्थिति सृजना गरे, हामीले मतदान तिनीलाई गर्यौँ। यो देशको हस्पिटल खराब भयो, जुन खराब हस्पिटलमा गएर हाम्रा आफन्तको मृत्यु भयो, जसले त्यो स्थिति सृजना गर्यो हामीले तिनीलाई भोट दियौँ। यो देशमा काठमाडौँ राजधानीमा बाढी आउँदाखेरि स्कुलबाट आएका विद्यार्थीहरू बाढीमा, सडकमा आएको पानीमा डुबेर मृत्यु भयो, कोही बगे, तर हामीले जसले यो स्थिति सृजना गर्यो तिनीलाई भोट दियौँ, किनभने विकल्प थिएन। अब विकल्प छ, अब विकल्प छ। र म के भन्न चाहन्छु भने कि तपाईँहरू सबैले भनिदिनु पर्यो, तिमीहरू पनि खराबै मान्छे हो, तिमीहरू पनि स्वार्थ लिएर राजनीति आएका हो, तिमीहरू विभिन्न क्षेत्रबाट आयो, राजनीति त्यति सजिलो छैन, तिमीहरूले गर्न सक्दैनौ, तिमीहरूको पनि इमान छैन, पहिला पनि भन्न त त्यसै भनेर राजनीति गर्न आएका थिए, तर सबै बिगारे, तिमीहरूलाई मात्रै किन विश्वास गर्ने भन्नुहोला। कि भनिदिनुहोस् हामी पनि खराब हौँ भनेर। होइन भने म के भन्न चाहन्छु भने हो, हामी भ्रष्ट हुँदैनौँ, नष्ट चाहिँ हुन सक्छौँ। हामी इमान कुनै पनि हालतमा गुमाउँदै गुमाउँदैनौँ, तर हामी गल्ती गर्न सक्छौँ। हामी मान्छे हौँ, हाम्रा देवी देवताले पनि धेरै गल्ती गरेका थिए, तिनलाई अहिले पनि हामी पूजा कोठामा राखेर तिनको गल्तीलाई माफी दिएर धुप बालेर पूजा गर्छौँ। हामी त मान्छे हौँ, मान्छे भनेको प्रकृतिको अंश हो। 12 घन्टा उज्यालो भयो भने 12 घन्टा अँध्यारो हुन्छ हुन्छ। हामी त्यसबाट पर बस्न सक्दैनौँ, हामी पनि गल्ती गर्छौँ, तर हामी जानी जानी गल्ती गर्दैनौँ।
र हामीले गल्ती गर्यौँ भने हामीलाई म अनुनय विनय गर्छु तपाईँ पत्रकार साथीहरूलाई, हामीलाई बाटो देखाइदिनुहोस्, तर हामीलाई के नभनिदिनुहोस् भने तिमीहरूले सक्दैनौ भनेर नभनिदिनुहोस्। हामी सक्छौँ, हामीले पनि सकेन भने कसले सक्छ? हामी सक्छौँ, हामी गर्छौँ, तर हरेक गल्तीमा तपाईँहरूले हामीलाई सच्चाइदिनुहोस्, तपाईँहरूले हामीलाई खबरदारी गरिदिनुहोस्। तर हामीलाई तपाईँहरूको र यो मन्तव्य कसैले सुनिराख्नु भएको छ भनेदेखि यो देशका हरेक नागरिकको साथ नभइकन हामी सफल हुँदैनौँ, त्यो पक्का छ। किनभने यो एउटा क्लब चलाएको होइन, यो एउटा कुनै सामाजिक काम गर्न लागेको होइन, यो सिङ्गो देश बदल्ने कुरा हो। त्यस हुनाले यसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म सबै साथीहरूको हामीलाई, सबै नेपाली नागरिकहरूको हामीलाई सहयोग चाहिन्छ। र उहाँहरूलाई म अनुरोध के गर्न चाहन्छु भने हामीलाई एकचोटि मौका दिएर हेर्नुहोस्, कमसेकम 2-3 वर्ष तपाईँको पुरा विश्वासका साथ हामीलाई साथ दिनुहोस्। हामीले त्यसपछि पनि सकेनौँ, हामीले त्यसपछि पनि गर्न सकेनौँ भने हो हामीलाई तपाईँहरूले दोष दिन मिल्छ, तर तपाईँहरूले अहिले नै होइन यिनीहरूले सक्दैनन्, यिनीहरूलाई भोट कसरी दिनु भनेर भन्नुभयो भने हो हामी सक्दैनौँ। किनभने हामी जतिसुकै प्रतिबद्ध भएर काम गर्न चाहे पनि वास्तविकता के हो भने, म अहिलेका राजनीतिज्ञहरूको धेरै आलोचना गर्न चाहन्न, तर वास्तविकता के हो भने साझा पार्टीबाट उठाएका सहरी विकास विज्ञ इमानका प्रतीक किशोर थापालाई हामीले काठमाडौँमा उम्मेदवार बनाउँदाखेरि उहाँले भन्नुभयो 2 वर्षमा यहाँ रेल ल्याउने कुरा होइन, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट पनि बन्दैन भन्नुभयो। तर जसले 2 वर्षमा रेल ल्याइदिन्छु भन्नुभयो उहाँले जित्नुभयो र किशोरजीले हार्नुभयो। यो मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भने, यो राजधानीले साँच्चीकै मुहार फेर्ने मौका गुमायो हो, अब यो देशले मुहार फेर्ने मौका नगुमाओस् भन्ने हाम्रो कामना हो। र त्यो कामनाको लागि तपाईँहरू र सारा यो देशका नागरिकहरूको विश्वास र मत नै चाहिन्छ। र त्यो मत के थाहा छ हामीलाई भनेदेखि आज यो देशलाई राजनीतिले यसरी गाँजिदियो कि देशको राष्ट्रिय एजेन्डा जति सबै राजनीतिले हाइज्याक गरिदियो। त्यसो हुनाले राजनीतिको बाछिटाले छुनै नपर्ने व्यक्तिहरूलाई पनि राजनीतिले छोयो र उहाँहरूले राजनीतिक आस्थाका आधारमा, राजनीतिक विश्वासका आधारमा मतहरू दिनुभयो। अब हामी के भन्दैछौँ भने तपाईँको सङ्गठन ठुलो कि यो देश ठुलो? यो देशभन्दा सङ्गठन ठुलो हुन सक्दैन। तपाईँको आबद्धता ठुलो कि तपाईँको इमान ठुलो हो? आबद्धता परिवर्तन गर्न सकिन्छ, इमान परिवर्तन गर्न सकिँदैन। आबद्धता परिवर्तन, वस्तुपरक स्थितिहरू परिवर्तन भएपछि आबद्धताहरू परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न साथीहरूले विभिन्न ठाउँमा सहयोग गरिराख्नु भएको होला, तर अब के बुझ्नु पर्यो भने ठिक छ, अरू दलहरूमा सहयोग गरेर यो देशलाई यसै गरी घिसारेर 50 वर्षको अवधिमा यो देशको पर क्यापिटल इन्कम 300बाट 750 800 डलर पुग्न 50 वर्ष लाग्यो र 50 वर्षको अवधिमा जापान जस्तो देशले, दक्षिण कोरिया जस्तो देशले, तपाईँको चीन र भारत जस्तो देशले, अफ्रिकाका इथियोपिया, युगान्डा, रुवान्डा जस्तो देशले यति प्रगति गरिसके, कुरा गरेरै साध्य छैन। अब फेरि अर्को 50 वर्ष लगाएर नेपालको पर क्यापिटल इन्कम त्यसै गरी घसारेर मात्रै अगाडि बढाउने हो भने ठिक छ। हाम्रा छोरा नातिको फेरि पनि तलब 30,000बाटै सुरु गर्ने हो र त्यसैमा खुसी हुने हो भने ठिक छ, होइन भने हामी सबैले एकचोटि विचार गर्नै पर्यो। र अब यो देशमा विकल्प छ र यो विकल्पको लागि तपाईँहरूले सबैले हामीलाई साथ दिनै पर्यो। यो हाम्रो साँच्चीकै हृदयदेखिको आग्रह हो, किनभने तपाईँहरूले साथ दिनु भएन भने यहाँ बसेर हामीले जति बोले पनि, पार्टीको अफिसमा बसेर जति काम गरे पनि यसले साँच्चीकै परिणाम ल्याउनेवाला छैन। यो हाम्रो जीवनकालमा यो सुन्दर काठमाडौँको गौरव हामी स्थापित गर्न चाहन्छौँ। हाम्रो जीवनकालमा यो गौरवमय देश नेपालको गौरवलाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ। हाम्रो जीवनकालमा भनेर हामी किन भन्छौँ भने अघि उज्जवलजीले नै भन्नुभयो, यो देशको जनसङ्ख्याको आधा 21 वर्ष 21.5 वर्ष मुनिको छ। यो देशको जनसङ्ख्याको 2/3 भन्दा बढी जनसङ्ख्या 40 वर्ष मुनिको छ। भनेपछि हाम्रो जीवनकालमा यो देशको रूपान्तरण सम्भव छ र यो रूपान्तरणको लागि जसरी उज्जवलजीहरू विवेकशील पार्टी पहिले जन्मियो र हामी साझा पार्टी जन्मियौँ र आज हामीले धेरै अगाडिदेखि कुरा गर्दै आएका थियौँ, तर मैले अघि सुरेन्द्रजीले साथीहरूको नाम लिइसक्नुभयो, तर मैले पनि आभार प्रकट गर्नुपर्ने हुन्छ। डाक्टर सुरेन्द्र भण्डारी, खास गरी अरू साथीहरू पनि हुनुहुन्छ, तर उहाँले जुन किसिमबाट सहजकर्ताको भूमिका सफलतापूर्वक निर्वाह गरिदिनु भयो, उहाँलाई तपाईँहरू सबैले ताली बजाएर एकचोटि आभार प्रकट गरिदिनु म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा वार्ताकार साथीहरू, उहाँहरू हेर्नुहोस्, यस्ता किसिमका वार्ताहरू अत्यन्तै जटिल मोडबाट अगाडि बढ्छन् र उहाँहरू जसरी उहाँहरूले यसलाई नेभिगेट गर्नुभयो, त्यसमा गोविन्द नारायणजी अघि भनिहाल्नुभयो, रमेश पौडेलजी हुनुहुन्छ, मुमारामजी हुनुहुन्छ र सूर्यराजजी हुनुहुन्छ। उहाँहरूले यसलाई जसरी अगाडि बढाउनु भयो त्यो नभइदिएको भएदेखि सम्भव हुन्थेन। त्यसै गरी तपाईँ पत्रकार साथीहरू, शुभेच्छुक संसारभरिका शुभेच्छुक साथीहरूले जसरी हामीमाथि निरन्तर दबाब दिनुभयो, त्यो नदिएको भए पनि सम्भव हुन्थेन। नागरिक समाजका साथीहरूले सहयोग नगरेको पनि भए पनि सम्भव हुन्थेन। त्यसकारणले हामी सबैको सहयोगले हामीले एउटा नयाँ खुड्किला चढेका छौँ र यो ऐतिहासिक खुड्किला नै हो, किनभने 25-27 वर्षको अवधिमा साँच्चीकै विकल्पको सुसंस्कृत राजनीति दिनको लागि यति सशक्त रूपमा कोही पनि अगाडि आएको थिएन भन्दा फरक पर्दैन होला। र नेपालमा बस्ने र बाहिर विदेशमा बस्ने साथीहरू, विदेशमा बस्ने धेरै साथीहरूले अहिले साझा पार्टीका पनि सद्भाव समूहहरू खोल्नु भएको छ, विवेकशीलको पनि छ, अब उहाँहरू पनि एकत्र हुनुहुन्छ। नेपालको भित्र पनि विभिन्न एकाइहरू, हामी छोटो अवधिमा मात्रै जन्मिएको भए पनि एकाइहरू गठन भएको छ, उहाँहरू पनि एक हुनुहुन्छ। हाम्रा मूल्य मान्यताहरू एक छन्, हाम्रा प्राविधिक केही विषयहरू छन्, त्यसलाई हामी मिलाउँदै अगाडि बढ्छौँ। उहाँहरू सबैको सहयोग चाहियो, विदेशमा बस्ने नेपालीहरूको सहयोग चाहियो, स्वदेशमा बस्ने नेपालीहरूको सहयोग चाहियो। तपाईँहरू सबैको सहयोग भइदियो भने हामी सफल हुन्छौँ। र अब विवेकशील साझा पार्टीमा अहिले केन्द्रीय समितिमा जो जति साथीहरू यति प्रतिबद्ध भएर लाग्नु भएको छ, कुनै स्वार्थ बिना दिन रात दौडिनु भएको छ, खट्नु भएको छ, हामी सबै मिलेर यो बसलाई हाँक्छौँ। तर होस्टेमा हैँसे तपाईँहरूले गरिदिनै पर्यो, किनभने हामी सबैजना, हामी सबै नेपाली यो देश हाम्रै जीवनकालमा रूपान्तरण भएको हेर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।